विद्यार्थी भाइबहिनीहरूलाई अबको कक्षामा स्वागत छ। हामी घर झगडा कथाको पाठलाई, कथालाई ऐतिहासिक सन्दर्भसँग जोडेर कथा वाचन सँगसँगै कथाको अर्थलाई पनि बुझ्ने कोसिस गरिरहेका छौँ। कथा ऐतिहासिक सन्दर्भमा घटित भएका हुनाले इतिहासका पानाहरूलाई सम्झिँदै बुझ्दै अनि हामीले कथालाई बुझ्नुपर्ने हुन्छ र धेरै कुरा यो कथामा चाहिँ प्रतीकात्मक रूपमा धेरै घुमाउरा वक्रोक्ति भनाइहरू ल्याएर भनिएको हुनाले धेरै कुराहरूलाई हामीले शब्द शब्दमा गएर अर्थ लगाउने कोसिस गर्नुपर्ने हुन्छ। त्यस क्रममा हामीलाई केही कठिन शब्दहरूले पनि असहज तुल्याउन सक्छ। तसर्थ पाठमा नै हामीलाई त्यस्ता कठिन शब्दहरूको अर्थ पनि दिइएको छ भाइ बहिनीहरू। जस्तै मनसाय भन्ने शब्द छ। यो मनसाय भनेको चाहिँ अभिप्राय वा मनभित्रका कुरा अथवा भन्न खोजेको कुरालाई हामीले मनसाय वा अभिप्राय भन्दछौँ। त्यसै गरी वैमनस्य भन्ने शब्द छ, त्यसको अर्थ हुन्छ शत्रुता वा दुश्मनी। त्यसै गरी ग्रेगर भन्ने शब्द छ। यो गेगर भन्ने शब्दको अर्थ चाहिँ खस्रो बालुवाको कण भन्ने हुन्छ भाइ बहिनीहरू। यहाँनिर चाहिँ थोरै गल्ती भएको रहेछ। यो गेगर हो भाइ बहिनीहरू, गे ग र हो र यसको अर्थ चाहिँ खस्रो भन्ने हुन्छ। यो खस्रो हुनुपर्ने, यहाँनिर चाहिँ गल्ती भएको रहेछ। खस्रो बालुवाको कण भन्ने अर्थ हुन्छ, मसिनो वा खस्रो बालुवाको कण भन्ने अर्थ रहेको हुन्छ। त्यसै गरी हामीसँग यहाँनिर पथ्य भन्ने शब्द छ र यो पथ्य भन्ने शब्दको अर्थ फेरि खान योग्य हलुका किसिमको खाना अथवा पच्ने खाना भन्ने हुन्छ। खसम भनेको मैले पाठकै सन्दर्भमा पनि भनेको थिएँ भाइ बहिनीहरू, श्रीमान वा पति भन्ने हुन्छ। औडाहा, औडाहा भनेको चाहिँ चिन्ता व्यथा आदिबाट मनमा हुने जलन वा छटपट्टि भन्ने हुन्छ। भाइ बहिनीहरू यहाँ ओडाहा भएको रहेछ, औडाहा हुनुपर्ने थियो, औडाहा हुनुपर्ने थियो। त्यसै गरी ब्याधा भनेको चाहिँ सिकारी भन्ने अर्थ हुन्छ, मैले पाठमा पनि भनेको थिएँ भाइ बहिनीहरू। ऐरेलु, ऐरेलु शब्दको अर्थ चाहिँ जङ्गलमा पाइने तितो स्वाद भएको काँक्रो आकारको फल भन्ने अर्थ हुन्छ। यसरी ऐरेलु भन्ने शब्दको अर्थ चाहिँ जङ्गलमा पाइने तितो स्वाद भएको काँक्रो आकारको फल भन्ने हुन्छ। यो ऐरेलु शब्द पनि ऐरेलु हुनु पनि ऐरेल भएको रहेछ। त्यसै गरी कमलपित्त भन्ने शब्दको अर्थ कलेजोमा हुने एक प्रकारको घातक रोग वा जन्डिस भन्ने हुने गर्दछ। यसरी कलेजोमा हुने एक प्रकारको घातक रोगलाई कमलपित्त भनिन्छ। त भाइ बहिनीहरू, यसरी हामीले केही कठिन शब्दहरूको अर्थलाई पनि हेऱ्यौँ। तिनै अर्थहरूका सन्दर्भबाट हामीले माथिको कथालाई बुझ्नुपर्ने हुन्छ। साथसाथै बाँकी कथामा के भयो भन्ने कुरा अब हामी थप चर्चा गर्नेछौँ भाइ बहिनीहरू। यसरी कथाका सन्दर्भमा जाँदाखेरि राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई हर सम्भव सम्झाउने, बुझाउने, थर्काउने, धम्क्याउने कोसिस गरिरहेकी छिन्। उनले हर प्रकारले बहादुर शाहलाई एउटा बाटो देखाउने काम गर्न खोजिरहेकी छिन् र उनी पनि आफ्नो तर्फबाट आफ्नो छोराको हक अधिकारको सन्दर्भलाई लिएर सचेत हुन खोजे जस्तो देखिन्छ। तर उनी आफ्ना चाहिँ भाइ भारदारहरूका कन्चुतले जस्ता कुरौटे भाइ भरदारहरूका कुरा सुनेर बहादुर शाहप्रति आइलागेको जस्तो देखिन्छ। यस सन्दर्भले गर्दा घर झगडा हुन गई दरबारमा भएको घर झगडाले गर्दा नेपाल राज्यको एकीकरणमा र देशको उन्नति प्रगतिमा कति ठुलो असहज अवस्था आएको थियो भन्ने कुरा हामी यस कथाबाट पनि सहजै अनुमान लगाउन सक्छौँ भाइ बहिनीहरू। तसर्थ उनी भन्दैछिन् बहादुर शाहलाई के भन्छन् भने डोरीले हात्तीलाई पनि हलचल गर्न दिँदैन भन्ने तपाईँलाई थाहा छैन। यदि कम्मर कस्यौँ भने छहरा, पहरा, ढाल, तरबार, हिउँ र ज्वाला पनि बन्न सक्छौँ। आँधी भएर उडाउन पनि सक्छौँ अनि व्याधि भएर पछार्न पनि। नागिनी बनेर पातालमा पस्न सक्छौँ अनि गरुडनी भएर आकाशमा उड्न पनि। शक्ति नभएका भए त महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने पनि थिएनन् होला। खेलाउन सम्झी आगो खेलाउनेको कुन गति हुन्छ आफै विचार गर्नुहोस्। यसरी राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई बनिरहेको अवस्था छ। उनी भन्दैछिन्, डोरीले हात्तीलाई पनि बाँधेर हलचल गर्न नदिने अवस्था हुन्छ। जतिसुकै बलियो भए पनि त्यसलाई उपाय लगाएर डोरी प्रयोग गरेर बाँध्न सकिन्छ, त्यसलाई छेक्न सकिन्छ भनेर उनी भन्दैछिन्। त्यसैगरी कम्मर कस्यौँ भने छहरा पहरा ढाल र तरबार बनेर जस्तासुकै अप्ठ्यारा परिस्थितिलाई पनि सामना गर्न सक्छौँ हामी पनि। तसर्थ महिला बनेर आइमी भनेर हेप्नु भएको हो भने यो ठुलो गल्ती हो भनेर उनी आफ्नो देवरलाई भनिरहेको अवस्था छ। त्यसैगरी आँधी भएर उडाउन पनि सक्ने, ब्याधा भएर नागिन बनेर पाताल पनि पस्न सक्ने, गरुड्नी भएर आकाशमा उडेर पनि आक्रमण गर्न सक्ने, यसरी काहीँ पनि बाँकी नछोड्ने भन्ने प्रसङ्ग गरिरहेको अवस्था छ राजेन्द्र लक्ष्मीले। उनी अझै सम्झाउँदैछिन्, हामीसँग शक्ति नभएको भए महाकाली, महालक्ष्मी र महासरस्वती भनेर कसैले पुज्ने थिएनन्। तसर्थ खेलाउन नसम्झाउनु होला। आगो खेलाउनु भयो भने खेलाउन सम्झेर तपाईँको कुन गति होला, आगोले आफैलाई जलाउँछ भन्ने कुरा बुझ्नु होला भनेर यसरी उनले सम्झाइ बुझाइ गरिरहेको अवस्था छ। यी सब कुरा सुनिसकेपछि बहादुर शाह वाल्ल परेर पनि खुब विचार गरिरहेको छु। खास जननीकै रूपमा नारी जातिलाई पाएको हुँ, सिर्जना र शक्तिको अवतार हो भन्ने कुरा पनि मलाई थाहा छ। के गरौँ, उज्यालाका निम्ति बालेको बत्तीले आग लाग्ने हुने सम्भावना देखेपछि देश बचाउनको लागि उपचार गर्नुपर्ने रहेछ। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन। मुमाको मूर्ति सम्झेर हजुरमाथि मेरो पुरा श्रद्धा छ। हाम्रो आपसी घात प्रतिघातले मातृभूमिको अँध्यारो भविष्य देखा पर्दा बाध्य भएर मैले यो काम गर्नु परेको हो। वास्तवमा नायबी सेनाको निमित्त मरिमेट्ने गिद्ध म होइन, यदि छोड्दै भन्ने हुकुम हुन्छ भने अहिले नै तयार छु भनेर यसरी बहादुर शाहले पनि आफ्ना कुराहरू राखिरहेको अवस्था छ। उनी पनि चाहिँ उज्यालाका लागि बालेको बत्तीले आगलागी हुन आँटेको देखेर अथवा देश एकीकरण गर्नुपर्ने अवस्थामा भाउजू चुप्पो लागेर बसेको र दाजु निधन भएको अवस्थामा भतिजा सानो भएकोले गर्दा अब शत्रु राष्ट्रहरूले चाहिँ शिर उठाउन थालेको सम्भावना देखेपछि देश बचाउनु पर्छ भनेर आफूले पनि केही आफूले सक्दो यो मुलुकको लागि देश एकीकरणको लागि काम गर्न खोजेको, तर हजुरलाई मैले मुमाको मूर्ति सम्झेर श्रद्धा गरेको छु। तसर्थ यो घात र प्रतिघातले मातृभूमिलाई भने ठुलो अप्ठ्यारो पार्छ होला भन्ने मैले सम्झेर काम गरेको हुँ। तसर्थ नायबीको लागि मरिमेट्ने गिद्ध होइन। त्यसर्थ छोड्दै भन्ने हुकुम हुन्छ भने अहिले नै यो नायबी, यो सिपाहीको चाहिँ यो पद छोड्न तयार छु। तसर्थ मेरो मुख्य उद्देश्य भनेको मातृभूमिकै रक्षाकै नै हो भनेर उनले यसरी भाउजूलाई फेरि जवाब दिएको अवस्था पनि छ भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, बाँकी कुरा हामी अरू कक्षामा चर्चा गरौँला। अहिले यति नै, धन्यवाद।